हामी चाहिँ यो बाटोबाट आएको होइन, चट्ट अहिले आएर चाहिँ अब यो उता भनेको चाहिँ यो चाहिँ फिकलतिर रम्याङतिर, उता रम्याङ हर्कटीतिर जाने, यता चाहिँ हामी बाइकमा आएको छौँ। बाइक राखेर यसो उँभो झण्डी डाँडातिर जाँदैछौँ घुम्न है त गाइजहरू। सिँढी सिँढी छ यहाँ चाहिँ। झण्डी डाँडामा त्यो उयो बनायो भन्थ्यो नि त, त्यही हेर्नै पनि मन लागेको थियो मलाई।
धरहरा।
पुरा कुहिरो लाग्यो होइन, अर्को उयो धुप्पी थियो।
धरहरा। यो धरहरा पनि थियो कि थिएन पहिला? म एकचोटि आइरहेको थिएँ, तर यो धरहरा छैन जस्तो लाग्छ मलाई। याद गरेन कि मैले।
थियो नि यार, धेरै नै छ। ओह, हेलमेट लाएर त हिँड्नु गाह्रो पर्दो रहेछ नि त।
3 किलो जति छ।
ल फाइनल्ली हामी चाहिँ झण्डी डाँडा आइपुग्यो। यो चाहिँ यहाँ धरहरा बनिएको छ। आज धमिलो भयो मौसम, एकदम हुस्से लाग्यो, त्यही भएर।
त्यहाँ चाहिँ के होटल खोलेको छ क्या?
पुरै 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 अहिले चाहिँ
कुर्मानको पनि लामो खुट्टा छ, राम्रो छ त फोटो।
यहाँ चाहिँ पुरै धुमो उम्रेछ नि, पुरै उयो उम्रेछ,
त्यहाँ पनि आउला होला त्यो पनि।
उग्रेको छैन। Hello guys, welcome to my YouTube channel है। र यहाँनिर हाम्रा विष्णुजी र म आएका छौँ यसो घुम्नको लागि। ल विष्णुजी, यहाँनिर हाम्रो गाइजहरू हेलो हाई भनिदिउँ त। ल हेलो हाई भनिदिउँ, हातमाथि यसो उठाएर हेलो हाई भनिदिउँ न।
Hello hi.
ल ठिक छ। उहाँहरू चाहिँ यसो हामी यहाँनिर घुम्न आएका छौँ होइन। अब यसो हेर्नुहोस् यहाँनिर झन्डीमा होइन, टक्क पारेर चाहिँ आइएको छ आज चाहिँ। तर यो त्यो मौसमले चाहिँ पुरै एकदम आज राम्रो उग्रेन, किनभने बर्खाको टाइम चाहिँ यस्तै हो है, के गर्ने। ल यहाँ चाहिँ अब अहिले यस्तो मौसम छ गाइजहरू है। यहाँ वरिपरि यहाँनिर फुलको बिरुवाहरू फाँडफुँड भएको रहेछ। तर यहाँनिर त्यो अर्को पिँजडा जस्तो पनि थियो भने त्यो चाहिँ खोइ हो, त्यो चाहिँ देखिएन होइन। यहाँबाट चाहिँ उँधो झर्ने दृश्य रहेको छ, ठ्याक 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 जाने उँधो, तलबाट आउने रेलिङ हो। तर अब अहिले हामी चाहिँ यतापट्टि बाइक राखेको छौँ नि त, त्यही भएर हामी चाहिँ उता बाइकै छोड्यो जाउँ बिचमा।
बिस्तारो कुदाउनु ल, बिस्तारो कुदाउँदा चाहिँ भिडियो पनि राम्रो आउँछ।
ल
यो पर उयोसम्मको निकालौँ, दोकानसम्मको है, होइन? त्यो परको दोकानसम्मको त निकालौँ। बिस्तारो कुदाउनु, बिस्तारो। त्यस्तोमा भिडियो गर्दा चाहिँ के र सबैतिर काम
होइन हुन्छ नि उयो गर्दा
डर छ।
चट्ट मलाई पनि देखायो यता यता
ए अगाडि गएर मात्रै देखिन्छ नि यहाँ,
ए अगाडि गर्छ
हेलमेट मात्रै देखिन्छ, हुँदैन।
होस् त।
ब्याक क्यामेरा गरेको छ अनि पछाडि ल्याउँदा हेलमेट मात्रै देखिन्छ, गुच्छु मात्रै।
ल
बाटो मात्रै निकालिरहेको छु क्या मैले, साइड बाटोको साइड हुन्छ नि, यस्तो मात्रै निकालिरहेको छु।
यो बरको रुख निकाल दामी धरे डाँडा भनेर।
ल समाप्त गरौँ।
यस्तो गर्नु। त्यसो गाइजहरू ल है, लागेको छ आज चाहिँ यसो कन्यामतिर होइन, घुम्नको लागि चाहिँ लागिएको छ है। ल अलिक परसम्म जाउँ ल, यहाँबाट चाहिँ भिडियो अन गरौँ ल।
हामी अहिले धरेको तेर्सो कुट्दैछौँ होइन त आशिष सर?
पहिला चाहिँ हामी यो बाटो हिँडेको थियौँ होइन, गोली खेल्दाखेरि यस्तो हिँडाइ हुन्थ्यो के भन्नु र।
र फाइनली गाइस हामी चाहिँ यहाँनिर कन्याम आइपुगिसकेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँको नजारा। साथै अब आज दिन चाहिँ राम्रो भएको छैन किनभने सबै फकी लागेर चाहिँ एकदमै हुस्से लागेर राम्रो क्लियर भ्यू देखिराखेको छैन। र प्लस त्यसमा अब यो बेलुकीको समयमा हामी यहाँनिर आएका छौँ र त्यही भएर पनि अलिक अब समय मौसम त्यस्तै रह्यो होइन। र अब हामी अब आज हामीसँग अलिकति टाइम अभावको कारणले गर्दाखेरि सम्पूर्ण भिडियोहरू म राख्न सक्दिनँ होला, तर पनि केही छैन, जति राख्नेछु यहाँहरूले हेरेर इन्जोय गर्नुहोला। र आगामी भिडियोमा बाँकी रहेका ठाउँहरू पनि म हजुरलाई डिटेल्समा देखाउनेछु होइन। र भिडियो स्किप नगरी कन्टिन्यू हेर्नुहोला गाइजहरू, किप वाचिङ गाइज है त।
उहाँतिर पनि गइरहेको पार्क।
सबै फगी लागेछ, जे होस् पर्यटकहरू पनि यहाँ छँदै छन् है।
कन्याम गयो भन्दा पत्याउँदैन फेरि कि त्यो माथि
वाह विष्णुजीको बबाल उहाँ चाहिँ होइन। आमा योभन्दा हिँड जाडो कन्यामै केटा कन्याम हल्का रमाइलो। कपाल पो अलिक भएन
धमिटा चाहिँ तान्नु पर्छ यार, जाडो भयो नि।
त्यही त छ नि टाइम त नि के।
5:47
5:47 भयो।
हामी 6:30मा हिँड्ने हो भने यहाँबाट होइन 8 बजी पुगिन्छ, 1.5 घन्टा लाग्यो भने होइन।
8 त बज्दैन यार।
ऊ त्यहाँबाट पनि जाँदा पनि ठ्याक्कै उकालो जाने।
कहाँबाट? ए उहाँबाट?
मैले याद चाहिँ गरेको थिएँ क्या हिँड्दाखेरि, अलिक परबाट थियो त सर्टकट सिधै उकालो भयो। तर त्यहाँ म कहिले चढेको थिइनँ क्या यो डाँडामा नि।
जाउँ न नि चढ्दै होइन।
यो बाटो कति हिँड्यो कति पहिलो, तर यो डाँडा चढे
Welcome to Kanyam. फोहोर मैला व्यवस्थापन। कस्तो उकालो यो लाइट हो राति बल्ने।
लगाएर राति झिलिली बनाउँछ होला है यहाँ।
ओह
यो निकै पो रहेछ त ठाडो।
हेट, उहाँबाट हिँडेको भने।
हेर, चिसोमा पनि मान्छे खात्रो खुत्रो गर्छ नि, त्यही गर्नुपर्छ क्या।
पहिला बिना जस्तो हुनु थियो भने त उयो जौको जाँड लगायो हुन्थ्यो, तर जौको जाँड लाउनु हुँदैन, पल्टाउँछ फेरि बाइक।
गाडी घोडा चलाउँदा खानेकुरै भएन।
दिन चाहिँ राम्रो छैन, नभए यहाँदेखि उताको सिन कस्तो दामी आउँथ्यो।
यस्तो लागेको छ नि। यहाँ घुम्न आउँदा नि कार्तिकतिर, कार्तिक मङ्सिरतिर कि चैत वैशाखतिर, चैत वैशाखमा कुहिरो
ल फाइनल्ली डेस्टिनेसन आइपुग्यो गाइजहरू, तर अलिक भएन यहाँ दिन चाहिँ।
ए लप डाँडा त झन्डी डाँडा जतिको पनि राम्रो होइन रहेछ नि।
केही छैन रहेछ।
झन्डी डाँडा धेरै राम्रो छ यहाँ।
उताको सिनहरू केही निकाल्नै पाइएन।
सानो बनाएको।
अन्धकार छ अनि के फगीमा के गर्नु। अब भयो उँभोको नजारा, झन्डी के अरे माथिको लप डाँडा हेरिसक्यो। अब चिसो छ मौसम एकदमै, अझै फर्किँदैछौँ। ल यो चाहिँ छ कन्यामको है, ठ्याक्कै यहाँनिर चट्ट पारेर चाहिँ कन्याममा बोर्डमा आइपुगेका छौँ। पुरै हुसेला है, हल्का देखिँदो रहेछ चियाबारीहरू चट्ट होइन। एकछिन एकछिन, वेट वेट वेट। कन्याम हेर्दा यो चाहिँ उताबाट आउने बाटो, यहाँ उता। ल अब चाहिँ फर्केको गाइजहरू हामी है, यो कन्यामकोबाट चाहिँ हामी फर्किँदैछौँ। अब बाइक यहाँ छ, पल्लो चाहिँ हो, अब चढेर हामी लाग्दैछौँ है त गाइजहरू।
ल अब चाहिँ हाम्रो यात्रा सकिएको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। हस्त नमस्ते, बाई बाई।